पिट्थेँ उसलाई, खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हारजित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या मैले।
सपनामा त घरिघरि त भेट्थ्यो, सानो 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 सानोमा होइन, सानै देख्छु नि।
अब फेरि जान्छु भन्छ, उहीँ आउँछ कि आउँदैन।
अब भेटघाट भयो, अब नागरिकताहरू बनाउनु पर्छ।
अहिले त बाउ छ, आमा छ, अब त मलाई धेरै दुःख भयो।
दसैँमा चाहिँ जसरी भए पनि आउनु, त्यहाँ म फोन गर्छु, कन्ट्याक्टमा रहँदै गर्नुपर्छ। अब बुढेसकाल लागिसक्यो, बिहा पो गर्नु पर्यो त अब खोजेर।
फोन नम्बर हामीलाई दिइराख्नु नि त नि।
फोन नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ क्या, नत्र त्यो नाम र ऊ मात्रै लेखेर मैले पनि बुझ्दै बुझ्दैन, जान्दैन क्या। तिमीले पनि पढेकै छैन होला।
पढ्ने बेलामा गुच्चा खेलेर मलाई ड्याङ्की ड्याङ कुटेको।
काम
दाइको फोन छ होला नि?
फोन छ मेरो, तर सानो छ मेरो त।
सानो भए पनि मलाई फोन नम्बर मलाई दिनु।
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो।
हामी पनि तपाईँलाई फोन गरिरहेको छौँ।
तपाईँलाई नि अहिलेसम्म के त्यो महिनाको हिसाबबाट त्यस्तो केही दिएको छैन?
केही छैन।
त्यस्तो गरिरहनु भन्दा माया मारीवरी उहाँबाट कसरी हुन्छ आउनु यतै? अब
काम त गर्यो, त्यो खानु मात्रै दिँदो
खानु र लाउनुको लागि मात्रै
खानु र लाउनु मात्रै दिएर त नि के चाहिँ फाइदा भयो त? जिन्दगी आफ्नो लाइफ त्यतिकै गइसक्यो। गोठालो जस्तै गोठालोको पनि सकभर हुन्छ एउटा
एउटा हुन्छ नि, यहाँ पाउडर पाइरहेको छ।
कुकुरलाई जस्तो रहेछ नि, अब खायो
खायो अघायो काम गरिदियो भयो। त्यो अनुसारले कसरी बस्नुहुन्छ? जसरी पनि तपाईँ आउनुपर्छ यता। अब त्यो छोडिएर ठाउँ कसरी हुन्छ?
आउनु त पर्छ, तर आउँछ कि आउँदैन भन्ने भयो यहाँ हृदयमा टुङ्गो भएन। गएपछि आउँछ पनि आउँदैन।
यहाँ आउँछ।
म एक्लै अप्ठ्यारो हुन्छ क्या, ठोकिन्छ।
ठोक्नु त ठोक्छ। के भयो? धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ।
अब आउँछु भन्ने एउटा आश लाग्यो।
म आउँछु, जसरी नै आइपुग्छु।
जसरी पनि अगाडि आइपुग्नु बस्नु बाबु।
तपाईँले पनि बाले पनि केही पिर नमानिकन बस्नु है त। आमा, मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है।
पर्दैन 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 पर्दैन,
लिएर राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए। दसैँ मान्न घर फर्किने बाचा पनि गरे।
त्यो साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु, अरू कुरो मलाई के चाहियो र? केही पनि चाहिँदैन।
आमालाई बाउलाई राम्रोसँग हेर्नु है।
अब बिहा पनि पो गर्नुपर्छ त।
बिहा चाहिँ त्यतिकै राख्नु पर्ला जस्तो।
ल्याउ, हाम्रो बाबु त अझै ल्याउँछु भन्दा तातिन्छ के को?
हट, त्यस्तो दुई तिनवटा त ल्याउनु हुँदैन बाउले जस्तो। कता यता यता
यहाँ पाङ्रा परिरहेको छ त।
भाइहरूले दाइहरूले त धेरै नै उ गरिसकेछ नि त। आफू चाहिँ परियो लाउरे, तोरी लाउरे परिएछ आफू चाहिँ। अब होइन क्या, सबैले बिहे गर्ने कुरा मात्रै गर्छ क्या। मलाई चाहिँ
मलाई साथी हुन्छ कि भनेर
त्यस्तो बिहेको लागि चाहिँ मलाई धेरै उ छैन क्या अहिले।
सबैभन्दा कान्छा कान्छा
म कान्छा हो।
पहिला हामी तिनजनाको मात्रै खिच्छु है।